여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 18 को छुइमी अर्थात् रुचि, रुचि अथवा चाहना। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरूलाई चाहिँ यस भिडियोमा चाहिँ समावेश गरेर तपाईहरुको लागि चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यस च्यानलमा अथवा यो सिरिजमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि मैले पहिले नै च्याप्टर 1 देखि च्याप्टर 17 सम्मको चाहिँ मिनिङको चाहिँ भिडियोको चाहिँ प्लेलिस्ट बनाएको छु च्यानलमा, तपाईहरुले च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ छुइमी। छुइमी भनेको के हो? रुचि, रुचि अथवा चाहना, आफ्नो रुचि अथवा चाहना। त्यसै गरी अर्को हेरौँ सिल्ने। सिल्ने भनेको कोठाभित्र, के अरे त कोठाभित्र अथवा घरभित्र। त्यसै गरी अर्को हेरौँ थोक्स हादा। थोक्स हादा भनेको अध्ययन गर्नु, के अरे त अध्ययन गर्नु, पढ्नु। त्यसै गरी अर्को हेरौँ वेगुग। वेगुग भनेको विदेशी भाषा। वेगुग भनेको विदेशी अथवा विदेश, अ भएपछि जहिले पनि भाषा हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ फेउदा। फेउदा भनेको के हो? सिक्नु, के अरे त सिक्नु। सो त्यसै गरी अर्को हेरौँ है उमाग। उमाग भनेको के हो? गीत सङ्गीत, के अरे त गीत सङ्गीत। त्यसै गरी अर्को हेरौँ थुत्ता। थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु, लिसनिङ है थुत्ता भनेको। त्यसै गरी अर्को हेरौँ नोरे हादा। नोरे हादा भनेको गीत गाउनु, के अरे त गीत गाउनु। त्यसै गरी अर्को हेरौँ यङवारुल फोदा। यङवारुल फोदा भनेको फिल्म हेर्नु, के अरे त फिल्म हेर्नु। त्यसै गरी अर्को हेरौँ खुरिमुल खुरिदा। खुरिमुल खुरिदा भनेको चित्र कोर्नु, के अरे त चित्र कोर्नु। सो त्यसै गरी अर्को हेरौँ है खिथारुल छिदा। खिथारुल छिदा भनेको गिटार बजाउनु, के अरे त गिटार बजाउनु। त्यसै गरी अर्को हेरौँ फियानोरुल छिदा। फियानोरुल छिदा भनेको पियानो बजाउनु, के अरे त पियानो बजाउनु। त्यसै गरी अर्को हेरौँ है छुमुल छुदा। छुमुल छुदा भनेको के हो? नाच्नु, के अरे त नाच्नु, डान्स गर्नु। त्यसै गरी अर्को हेरौँ सिल्वे। सिल्वे भनेको कोठा बाहिर, के अरे त कोठा बाहिर अथवा घर बाहिर। त्यसै गरी अर्को हेरौँ नाक्सी आदा। नाक्सी आदा भनेको बल्छी खेल्नु, के अरे त बल्छी खेल्नु। सो त्यसै गरी अर्को हेरौँ यहेङ आदा। यहेङ आदा भनेको भ्रमण गर्नु, के अरे त भ्रमण गर्नु। त्यसै गरी अर्को हेरौँ थुङसान आदा। थुङसान आदा भनेको पहाड चढ्नु, के अरे त पहाड चढ्नु। त्यसै गरी अर्को हेरौँ साजिनुल चिक्ता भनेको फोटो खिच्नु, के अरे त फोटो खिच्नु। त्यसै गरी अर्को हेरौँ उन्दोङ। उन्दोङ भनेको खेल अथवा व्यायाम, खेल अथवा व्यायाम। त्यसै गरी अर्को हेरौँ है ख्याङ्गिरुल फोदा। ख्याङ्गिरुल फोदा भनेको प्रतियोगिता हेर्नु, के अरे त प्रतियोगिता हेर्नु। त्यसै गरी अर्को हेरौँ है खोन्सथुरुल फोदा भनेको कन्सर्ट हेर्नु अरे, के अरे त कन्सर्ट हेर्नु। त्यसै गरी अर्को हेरौँ हिमदुल्दा। हिमदुल्दा भनेको गाह्रो हुनु अथवा अप्ठ्यारो हुनु। त्यसै गरी अर्को हेरौँ साल्दा। साल्दा भनेको बस्नु रहनु है। सो त्यसै गरी अर्को हेरौँ है सान्छेक। सान्छेक भनेको हिँडडुल गर्नु, के अरे त हिँडडुल गर्नु, जगिङ गर्नु भन्दा पनि हुन्छ है। त्यसै गरी अर्को हेरौँ खोन्थेन्छु। खोन्थेन्छु भनेको विषयवस्तु, के अरे त कन्टेन्ट है, विषयवस्तु। जस्तै तपाईहरुले यो अहिले भिडियो हेरिरहनु भएको छ नि, सो यो चाहिँ मेरो के हो त एउटा कन्टेन्ट हो है। सो यस्तो चिजलाई चाहिँ के भन्छ खोन्थेन्छु, कन्टेन्ट अथवा विषयवस्तु। सो त्यसै गरी अर्को हेरौँ मित। मित भनेको तथा, के अरे त तथा। त्यसै गरी अर्को हेरौँ थोङवा। थोङवा भनेको फोनको कुराकानी, फोनमा चाहिँ के भएको कुराकानी भइरहेको। सो त्यसै गरी अर्को हेरौँ वैसिक। वैसिक भनेको बाहिरी खाना, के अरे त बाहिरी खाना। सो त्यसै गरी अर्को हेरौँ है यङसाङ। यङसाङ भनेको के हो? भिडियो, के अरे त भिडियो। त्यसै गरी अर्को हेरौँ फ्यन्जिप। फ्यन्जिप भनेको सम्पादन, के अरे त सम्पादन। सो त्यसै गरी अर्को हेरौँ है इल्गुवा। इल्गुवा भनेको दैनिकी, के अरे त दैनिकी। सो त्यसै गरी अर्को हेरौँ है छोवा रोउन। छोवा रोउन भनेको के हो? मेलमिलाप पूर्ण, के अरे त मेलमिलाप पूर्ण। त्यसै गरी अर्को हेरौँ साम। साम भनेको जीवन, के अरे त जीवन। सो त्यसै गरी अर्को हेरौँ है ख्युनह्याङ। ख्युनह्याङ भनेको सन्तुलन, के अरे त सन्तुलन। त्यसै गरी अर्को हेरौँ छुङ्सी आदा। छुङ्सी आदा भनेको महत्त्व दिनु, के अरे त महत्त्व दिनु। सो त्यसै गरी अर्को हेरौँ है सावेजक। सावेजक भनेको सामाजिक, के अरे त सामाजिक। सो त्यसै गरी अर्को हेरौँ है फुनुइगा। फुनुइगा भनेको के हो? वातावरण, के अरे त वातावरण। त्यसै गरी अर्को हेरौँ छिल। छिल भनेको गुणस्तर, के अरे त गुणस्तर। त्यसै गरी अर्को हेरौँ ख्वानसिम। ख्वानसिम भनेको रुचि अथवा चाहना, रुचि अथवा चाहना। त्यसै गरी अर्को हेरौँ छन्मुन। छन्मुन भनेको विशेष, के अरे त? विशेष। सो त्यसै गरी यहाँ हेरौँ है सजग। सजग भनेको के हो? प्रस्तुत, के अरे त? प्रस्तुत। त्यसै गरी अर्को हेरौँ छुलगान थोइदा। छुलगान थोइदा भनेको प्रकाशन गर्नु, के अरे त? प्रकाशन गर्नु। त्यसै गरी अर्को हेरौँ थेहाक। थेहाक भनेको विश्वविद्यालय, के अरे त? विश्वविद्यालय। त्यसै गरी अर्को हेरौँ ख्वाल्यन। ख्वाल्यन भनेको सम्बन्धित, के अरे त? सम्बन्धित। सो त्यसै गरी अर्को हेरौँ है हाक्वा। हाक्वा भनेको के हो? विद्यालयको विभाग, के अरे त? विद्यालयको विभाग। सो त्यसै गरी अर्को हेरौँ है छाजनगरुल थादा भनेको साइकल चढ्नु, के अरे त? साइकल चढ्नु। त्यसै गरी अर्को हेरौँ थोङहोवी। थोङहोवी भनेको क्लब अथवा समूह, क्लब अथवा समूह। त्यसै गरी अर्को हेरौँ यगा सेङवाल। यगा सेङवाल भनेको फुर्सदको जनजीवन, के अरे त? फुर्सदको जनजीवन। त्यसै गरी अर्को हेरौँ खुनमुजे। खुनमुजे भनेको काम गर्ने प्रणाली, के अरे त? काम गर्ने प्रणाली। त्यसै गरी अर्को हेरौँ है छङछाक थोइदा। छङछाक थोइदा भनेको निर्धारण गर्नु, के अरे त? निर्धारण गर्नु। सो त्यसै गरी अर्को हेरौँ है छुल थोइगुन। छुल थोइगुन भनेको काममा जाने आउने, के अरे त? काममा जाने आउने, काम गर्ने गरिसकेपछि फर्किने। सो त्यसै गरी अर्को हेरौँ है थाल्यक चक। थाल्यक चक भनेको लचकदार, के अरे त? लचकदार। त्यसै गरी अर्को हेरौँ युयन खुनमुजे। युयन खुनमुजे भनेको लचिलो कार्य प्रणाली, के अरे त? लचिलो कार्य प्रणाली। त्यसै गरी अर्को हेरौँ वाक्ते थोइदा। वाक्ते थोइदा भनेको विस्तार हुनु, के अरे त? विस्तार हुनु। त्यसै गरी अर्को हेरौँ नुरनादा। नुरनादा भनेको बढ्नु अथवा वृद्धि हुनु। सो त्यसै गरी अर्को हेरौँ है मान्जोक आदा। मान्जोक आदा भनेको सन्तुष्ट हुनु, के अरे त? सन्तुष्ट हुनु। त्यसै गरी अर्को हेरौँ फ्याङ्गिल। फ्याङ्गिल भनेको काम गर्ने दिन, ड्युटी भएको दिन है, काम गर्ने दिन। सो त्यसै गरी अर्को हेरौँ है छुमाल। छुमाल भनेको सप्ताहन्त, के अरे त? सप्ताहन्त। सो कोरियामा चाहिँ विशेष गरी 2 दिन छुट्टी हुन्छ, एउटा भनेको शनिबार, अर्को भनेको आइतबार। सो यो 2 दिनको बिदालाई चाहिँ हामी के भन्छौँ? सप्ताहन्त, छुमाल भन्छौँ है। त्यसै गरी अर्को हेरौँ खाउन्दे। खाउन्दे भनेको बिच, के अरे त? बिच। त्यसै गरी अर्को हेरौँ छुलगिदा। छुलगिदा भनेको रमाउनु, के अरे त? रमाउनु। सो त्यसै गरी अर्को हेरौँ है खाजाङ। खाजाङ भनेको सबैभन्दा, के अरे त? सबैभन्दा। सो त्यसै गरी अर्को हेरौँ है छोसा। छोसा भनेको के हो? सर्वेक्षण, के अरे त? सर्वेक्षण। त्यसै गरी अर्को हेरौँ है खेलगुवा। खेलगुवा भनेको के हो? नतिजा अथवा रिजल्ट है, खेलगुवा भनेको नतिजा। त्यसै गरी अर्को हेरौँ तोआन। तोआन भनेको फेरि, के अरे त? फेरि। त्यसै गरी अर्को हेरौँ वाल्दोङ। वाल्दोङ भनेको गतिविधि अथवा क्रियाकलाप, के अरे त? गतिविधि अथवा क्रियाकलाप। सो त्यसै गरी अर्को हेरौँ छोसा आदा। छोसा आदा भनेको सर्वेक्षण गर्नु, के अरे त? सर्वेक्षण गर्नु। त्यसै गरी अर्को हेरौँ सिछङ। सिछङ भनेको सिटी हल, के अरे त? सिटी हल। त्यसै गरी अर्को हेरौँ छाजु। छाजु भनेको प्राय, छाजु भनेको प्राय। त्यसै गरी अर्को हेरौँ इन्थनेट। इन्थनेट भनेको इन्टरनेट, के अरे त? इन्टरनेट। त्यसै गरी अर्को हेरौँ छुरो। छुरो भनेको मुख्यता, के अरे त? मुख्यता। सो त्यसै गरी अर्को हेरौँ है चुक्कु आदा। चुक्कु आदा भनेको फुटबल खेल्नु, के अरे त? फुटबल खेल्नु। त्यसै गरी अर्को हेरौँ नोङ्गु हादा। नोङ्गु हादा भनेको बास्केटबल खेल्नु, के अरे त? बास्केटबल खेल्नु। त्यसै गरी अर्को हेरौँ यागु हादा। यागु हादा भनेको बेसबल खेल्नु, के अरे त? बेसबल खेल्नु। त्यसै गरी अर्को हेरौँ सुयङ हादा। सुयङ हादा भनेको पौडी खेल्नु, के अरे त? पौडी खेल्नु। सो त्यसै गरी अर्को हेरौँ छोगिङ आदा। छोगिङ आदा भनेको चाहिँ हिडुल गर्नु, जगिङ गर्नु है, हिडुल गर्नु। सो त्यसै गरी अर्को हेरौँ छिदा। छिदा भनेको हान्नु अथवा खेल्नु, हान्नु अथवा खेल्नु। त्यसै गरी अर्को हेरौँ थेनिसुरुल छिदा। थेनिसुरुल छिदा भनेको टेनिस खेल्नु, के अरे त? टेनिस खेल्नु। त्यसै गरी अर्को हेरौँ फेथुमिन थनुल छिदा भनेको ब्याडमिन्टन खेल्नु, के अरे त? ब्याडमिन्टन खेल्नु। त्यसै गरी अर्को हेरौँ फोलिङुल छिदा। फोलिङुल छिदा भनेको बलिङ खेल्नु, के अरे त? बलिङ खेल्नु। त्यसै गरी अर्को हेरौँ खोल्फुरुल छिदा। खोल्फुरुल छिदा भनेको गल्फ खेल्नु, के अरे त? गल्फ खेल्नु। सो यहाँ चाहिँ टाइपिङमा मिस्टेक भएको रहेछ, यो खेल्नुमा चाहिँ यो नु छैन है। सो तपाईँहरूले यो जम्मैमा चाहिँ यो नु लगाएर पढ्न सक्नुहुन्छ है। सो त्यसै गरी अर्को हेरौँ है सुखी थुरुल थादा भनेको स्किट चढ्नु, के अरे त? स्केट चढ्नु। त्यसै गरी अर्को हेरौँ सुखीरुल थादा भनेको चाहिँ स्की चढ्नु, के अरे? स्की चढ्नु। त्यसै गरी अर्को हेरौँ वाक्सान हादा, वाक्सान हादा भनेको फैलाउनु, के अरे त? फैलाउनु। त्यसै गरी अर्को हेरौँ थायाङान, थायाङान भनेको विभिन्न, के अरे त? विभिन्न। त्यसै गरी अर्को हेरौँ सुफोछु, सुफोछु भनेको स्पोर्ट, खेल है। सो त्यसै गरी अर्को हेरौँ सिसल, सिसल भनेको सुविधा, के अरे त? सुविधा। त्यसै गरी अर्को हेरौँ छुङसल थोइदा, छुङसल थोइदा भनेको थपिनु, के अरे त? थपिनु। त्यसै गरी अर्को हेरौँ फादा, फादा भनेको समुद्र, के अरे त? समुद्र। सो त्यसै गरी अर्को हेरौँ साजिन, साजिन भनेको फोटो, के अरे त? फोटो। त्यसै गरी अर्को हेरौँ सायुरोब्गे, सायुरोब्गे भनेको स्वतन्त्र, स्वतन्त्र गरी, सायुरोप्ता भनेको स्वतन्त्र। सो आजको हाम्रो च्याप्टर 18 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईँहरूले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला। र यदि तपाईँहरूलाई यो सिरिज मन परिरहेको छ अथवा यो मिनिङको भिडियो चाहिँ मन पर्दैछ भने तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, रिकमेन्ड गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।